त तिमी? हँ,
होइन, तपाईँले किन चाहियो? म जे भयो भने बस्न।
किन चाहियो रे? त्यो के राखेको यो खल्तीमा त निकै पोको पान्तर गरेर निकै रिसाएर हिँडेको छौ त तिमी।
यो आत्मघाती बम हो, बम बम।
हँ, ओ म अब जे मलाई पनि पड्काउलास् नि, मेरो भुँडी सुँडी छ्यालब्याल होला नि।
मैले यति रिस उठिरहेको छ कि जे भयो नि छ नि।
किन नि? ओ हो हो हो, कस्तो रिस उठ्यो? लु लु भन्, लु लु यहाँ बस त, तेरो यहाँ आ त, म तँलाई सम्झाउँछु। के रिस उठ्यो? तँलाई घरमा झगडा गरेर आइस कि के हो त? ल भन्, लु भन् अब के हो?
हेर्नुहोस्,
ओइ सुनिया, तेरो यो दिमागमा के भरेको छ? तेरो के अलिकति गतिलो त दिमाग छ कि कसैले सन्कायो कि के हो तँलाई? राजनीतिक पार्टी सार्टीले त सन्काएन कतै तँलाई बम पड्काउँछ भनेर? हँ?
हामी नेपाली युवकहरू कति अत्याचार हेरेर बस्ने। अब म के होइन, सिंहदरबारमा गएर बम बोकेको छु, आत्महत्या विस्फोट गर्न जान लागो।
ओ लु, तँ आफू पनि मर्ने, अरूलाई पनि मार्ने, सोझो सादा जनतालाई मार्ने, तँ कस्तो यो तेरो बुद्धि के भएको? बुद्धि तेरो।
मार्छु त, कति अत्याचार र अन्याय सहेर बस्नु। यो नेताहरूले अति गर्यो। अब म पनि बाँच्दिनँ, उनीहरूले पनि मार्छु। त्यही भएर म बम बोकेर जान लागो। तब बिचमा मलाई यहाँ ल्याङ ल्याङ नगर्नुहोस्।
लु भन्, तैँले नेताले के गरे हुन्छ भने जस्तो लाग्छ तँलाई?
यत्रो आफ्नो देश नेपाल देश इन्डियाको भनेर यहाँ त्यत्रो गरिरहेछ। इन्डियाले अहिलेसम्म उनीहरूकै गरिरहेछ कालापानी, त्यहाँ हत्याकाण्ड त्यस्तो भइरहेको छ। खोइ के गर्न सकेको छ नेपाल नेताहरू? के गर्न सकेको छैन नेपाल सरकार, के गर्न सकिरहेको छैन। अब म पनि मार्छु र उनीहरूलाई पनि मार्छु। अब
हेर बाबु, बुद्धि नफिरा, दुःख पाउला, बाबुआमाले घरमा दुःख पाउला, साथीभाइ दुःख मान्लान्। तेरो यो दिमागमा अलिकति शान्ति शान्ति गर। बुद्ध जन्मेको देश हो यो, राम्रो गर भनेर भनेको छ। ती चोर नेताले जे जे गर्यो, त्यो देश सरकारले जे जे गर्यो भनेर तँ पनि गर्दै हिँड्ने हो कि के हो? तेरो दिमागमा के भर्न आयो यो कुन चाहिने सन्का यो ठिटालाई? हँ, यो अर्काको देखेर तँ यस्तो गर्ने हो? रिस शान्ति गर।
हामी नेपाली युवक साथीहरू नेपालको झन्डा जलाएको फिटिक्क मन परेन। यसै भएन उसै भएन, अब कसकसले मार्छु, अब मार्छु मार्छु, अब त्यही भएर बम बोकेर अब जान लाग्यो। अब म अति सहन सकेन।
अब हेर बाबु, म तँलाई सम्झाउँछु, सुन यहाँ। शान्तिपूर्वक लिएर देशका युवाहरूले राम्रा राम्रा काम गरेर देशमा क्रान्तिकारी यसै विद्यार्थीहरू छन्, हरेक कुराहरू चाहिँ मिलेर चाहिँ नेताहरू के अरे नेतासँग कुराकानी गरेर देशका युवाहरू, गाउँका युवाहरू, किसानी युवाहरूदेखि लिएर सारा देशका सब युवाहरू मिलेर देश राम्रोसित चल्नुपर्छ भन्नेतिर नलागेर त्यो बम पड्काउने भइस् भने त तेरो त्यो इच्छा पनि पुरा हुँदैन। हेर, यी त चोर डकैत फटाहरूले पहिला गरेर गाउँ गाउँमा ढाड्या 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 हाने, ढ्याङ्ग पड्काए, कति खतम भए। अब तेरै गाउँको त्यो स्कुल पनि पड्काए, अफिस पनि पड्काए, मन्त्रालय पड्काए। तेरो बुद्धि छैन? अब अहिले बन्न सकेको छ त्यो पहिलाको जस्तो 2052 साल 53 साल जस्तो आतङ्कवादीहरूले गरेको जस्तो अहिले बनेका छन्। त्यस्ता पछि नलाग। बरु गाउँका यसो दुई चारवटा साथीभाइ मिलेर यताउति गएर सिंहदरबार गएर नेतालाई भेटेर के हुन्छ, तेरो पनि प्रगति हुन्छ, अरूको पनि प्रगति हुन्छ। कसरी राजनीतिक लानुपर्छ, कसरी देशलाई राम्रो बनाउनुपर्छ, शिक्षामा, स्वास्थ्यमा, यातायातमा, अब हरेक कुरा तैँले हेर्नुपर्छ। तिमीहरू जस्तो युवाहरू खतम भयो भने यी चोर नेताले त झन् त्यसै खाने भयो नि, दाँत फुस्क्या खालाक्का बुढोले। कस्तो बुद्धि रहेछ बाबा, होइन यसको दिमागमा के भरेछ आज? के तँलाई सन्कायो कि क्या हो त्यो गाउँकै नेताले?
होइन, तपाईँले ठिकै भन्नुभयो अघोरी बाबा। साँच्चीकै म मरेर गयो भने त के गर्ने, यो नेपाल देश के गर्ने अब?
खतम भएन? तेरो भाउ रुन्छ, आमा रुन्छ, दाजुभाइ रुन्छ, इष्टमित्र रुन्छ, बाबै रुन्छ। भोलि गाउँको ठिटा यस्तो भयो रे भनेपछि त हामीलाई पनि खानै रुच्दैन, भोलि दिमाग खराब हुन्छ होइन? हो, त्यही भएर बाबु मैले भनेको मान। बरु यसो दुई चारवटा युवा सियुवाहरू जम्मा गर्दै, आज यहाँको युवा अर्को टोल अर्को टोल अर्को टोल गर्दै युवाहरू जम्मा गरेर अनि सिंहदरबार जा, तँलाई के चाहिन्छ कसो चाहिन्छ आवाज उठा, तैँले त्यहाँ चाहिँ निवेदन राख, के गर्नुपर्छ। अनि तैँले हुन्छ नि त, नेताले पनि हेर्ला नि त, ऊ पो देशमा बसेर अरू अरू चिज खाइरह, देशका युवालाई त राम्रै गर्छ होला नि यो नेता चोरले।
अब हामी म मात्रै भनेर भएन नि त, मैले मात्रै गरेर भएन नि त, यो सारा देशको युवकहरूले यो सोच दिनु पर्यो नि त।
त्यो त हो, सबै युवाहरूले एकजुट भएर आम युवाहरू सबैजना मिलेर गाउँदेखि बेसीदेखि सहरदेखि लिएर सारा युवाहरू मिलेर देश उँभो लाग्ने चाहिँ एउटा चाहिँ आम जुलुस निकाल तिमीहरूले, बुझ्यौ? अनि त्यहाँबाट तिमीहरूको माग पुरा गर, तिमीहरूलाई के के चाहिन्छ सबै माग पुरा गर्नलाई सरकारसँग आह्वान गर, हो तब न देश बन्छ। तिमीहरू जस्तो युवा चाहिँ यहाँ गति छाडेर कोही गाँजा तान्ने, कोही बम पड्काउने, कोही के गर्ने, कोही के गर्ने भएपछि त नेता जस्ता झन् यी कहाँबाट खाउला भनेर स्याल बनेर हुडार बनेर चाहिँ यी निक्लिरहेकाले त तिमीहरू जस्तो मऱ्यो भने त आहा बल्ल राम्रो भयो, युवाले कराएन, अब हामीले मौका पाउने भयो भनेर भन्छ भनेर तँलाई थाहा छैन? हो यो बमसम लगेर खोलोतिर बगा, भोलि थाहा पायो भने खतम होला नि फेरि तँलाई पनि। त्यस कारणले विचार गर, आफ्नो बाबुआमा हेर, इष्टमित्र हेर, गाउँको दाजुभाइहरूलाई हेर, समाजलाई हेर, बुझिस्, धर्म हेर, भोलिको दिन तेरो राम्रो हुन्छ।
अब
त्यस कारणले आम जनतादेखि युवादेखि लिएर सबै मिलेर चाहिँ सबै सिंहदरबार चाहिँ गएर सबैले आम जुलुस गरौँ, ताकि हाम्रो देशमा के कमी छ, के छैन, कसो छैन। यदि नेतालाई हटाउनुपर्छ भने यी नेता सेता यी सब हटाए हुन्छ, यी चोरमा बस्ने। तिमी पनि प्रधानमन्त्री बन्नुपर्छ, तिमीहरू जस्तो युवा प्रधानमन्त्री बन्यो भने देशमा अवश्य प्रगति हुन्छ, बुझ्यौ? ल म तिमीलाई आशिष दिन्छु, जय शम्भु। तिम्रो आशिष राम्रो होस्, तिमीलाई मैले दिएको आशिष राम्रो लागोस्।
अघोरी बाबा, तपाईँले बेलैमा मेरो आँखा खोलाउनु भयो। साँच्ची नै हामीले यसो क्रोधित भएर भएन। अब म आजदेखि एउटा अभियान चलाउँछु, गाउँमा मेरो युवक साथीहरूलाई अगाडि बढाउँछु।
ठिक
देशमा के गर्नुपर्छ भन्ने कुरो हामी युवकहरूले पनि राम्रोसँग थाहा छ।
हो, युवाले गर्ने हो।
हस्,
अबको प्रधानमन्त्री भनेको 30 वर्षको हुनुपर्छ, बुझ्यौ हो? सांसद भनेको 25 वर्षको हुनुपर्छ। किम जोङ भन्ने छ अरे नि त एउटा कता हो कोरियातिर, हो त्यस्तो नेता हुनुपर्छ, अनि देश बन्छ। अरूको भरौटेमा खाएर चाइनामा हो कि कता हो कि लुगा ल्याएछ, यो तेरो चाइनाको लुगा, ऊ त्यो तेरो त्यो मर्तेल चाहिँ मर्तेल प्याटुल, त्यो चामल, त्यो के अरे हुटुहुटी के भन्छ त्यो कान बटार्ने मोटरसाइकल हो, त्यो प्याटुल, त्यो प्याटुल पनि त्यही चाहिँ इन्डिया सिन्डियाबाट ल्याएको हो।
मोटरसाइकल।
यस्तै अरौटो भरौटोको चाहिँ खाएर हाम्रो देशका युवा बिग्रेका हुन्। अब हाम्रै देशमा खनिज पदार्थ निकाल्नु पर्यो। तिमीहरू जस्तो नेता चाहिँ दायाँ बायाँ भएर चाहिँ देशद्रोही भएर निक्ल्यो भने त यी नेताले खान्छन्। लु बाबु राम्रो बुद्धि फिरोस्, राम्रो गर, भोलिदेखि तुरुन्तै गएर सिंहदरबार आम जुलुस सबै युवाहरूले गर। यो देशमा साइन्स भन्छ नि, साइन्टिस्ट, ए साइन्टिस्ट भन्थ्यो, हो त्यो साइन्टिस्ट निकाल्नुपर्छ, अनि मात्रै देशको पदार्थ खनिज पदार्थ निक्लिन्छ, अनि देशमा हरेक कुरा राम्रो बन्दै जान्छ, नत्र हुनेवाला छैन। यी नेतालाई मात्रै मौका दिइरह्यो भने सबै खतम गर्छ। अब कुरा म जान्दिनँ, आजदेखि रिस डाहा खतम गर। यी बम पड्काउने यस्तो मान्छे मार्ने काम चाहिँ नगर्नु, यो काम ठिक छैन। लु मैले भने कुरा तिमीलाई लाग्छ भने ठिक छ, शान्ति गरेर त्यो खोलामा भगाऊ बम, अनि तिमी पनि जाऊ घरतिर।
अघोरी बाबा, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो, मेरो आँखा खुलाउनु भयो बेलैमा। अब म घर जान्छु होइन, मेरो अब गाउँमा गएर आफ्नो साथीहरूलाई, युवकहरूलाई सबैलाई एउटा आवाज बुलन्द गर्नु पर्यो। देश कसरी बनाउने र कसरी आफू अगाडि बढ्नुपर्छ, देशलाई कसरी राम्रो बाटोमा लानुपर्छ, म त्यो आवाज उठाउन चाहन्छु।
हो हो
अघोरी बाबा, तपाईँले राम्रो मलाई एकदम ज्ञान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म जान्छु है त।
ल जय हो, तथास्तु, तिमीलाई राम्रो भएर जाओस्। ल जय शम्भु, जय शम्भु, जय हो शम्भु। आम मलाई हेरिरहनुभएका दर्शकबिनहरू, तपाईँहरू पनि युवा हुनुहुन्छ भने तपाईँहरू सबैजना समाजमा they on the प्रोग्रेसतिर लाग्नुहोस्। अब सधैँभरि चुप लाएर हाम्रा युवाहरू बस्ने समय छैन। अब हाम्रा युवाहरू नयाँ नयाँ, जस्तो कोरियामा किम जोङ चाहिँ आज राष्ट्रपति भएको जस्तै तपाईँहरू पनि एउटा युवा राष्ट्रपति बन्नुहोस्। बुढाहरू दाँत फुस्केका र सुरुवालमा पिसाब फेर्ने, चुहाउने, पान चबाउने, लबड चबाउने, यस्ता बियर खाने, बेलुका बेलुका बजी चिकन चिल्ली खाने, अब यस्ता नेता सेता यो देशमा काम छैन। यी सब लखट्नुपर्छ। यदि छ तपाईँहरू युवामा जागृति र रगत खलबलेको छ भने धेरै सहेर बस्ने र धेरै उ गरेर बस्नुहुन्न। क्रान्तिकारी विद्यार्थी अवश्य उठ्नुपर्छ। म यसमा साथ दिनेवाला छु। यस्तै नेताहरूले गर्दा देश खाएका छन्, र देशका प्रकृतिलाई बिगारेका छन् र देशमा शिक्षा, स्वास्थ्य र यातायातदेखि लिएर हरेक कुराहरूमा पछि परेका छौँ हामी। त्यसकारण हरेक युवा एक साइन्स बनेर खनिज पदार्थ निकाल। हाम्रो देशमा हरेक कुरा छ, हामी अरूको चाहिँ भरमा पर्दैनौँ, हामी आफै निर्भर हुनुपर्छ भन्ने कुरा हामीले सब युवाले जान्नुपर्छ। त्यसकारण युवा कहिले नसुत, आम युवा जाग, गाउँ गाउँबाट उठ युवा, सबै देश देशबाट उठ, हरेक युवाहरू हरेक गाउँ बेसी सहरबाट उठ। अब तिमीहरूको पालो छ। अबको नेता 25 वर्षको प्रधानमन्त्री 30 वर्षको म देख्न चाहन्छु म मर्नुभन्दा अगाडि। यो अवश्य होला। श्री पशुपतिनाथले सबैको रक्षा गरून्। जय शम्भो।